उपस्थिति पुस्तिकामा जनाइएको हाजिरीको आधारमा सभा सञ्चालनको लागि अर्थ विधेयक आव 81/82मा पनौती नगरपालिकाको बजेट बाँडफाँडको सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक तथा अब 81/82को आय व्यय सहितको बजेट तथा कार्यक्रम लगायतको विभिन्न विषयहरूमा छलफल गरी पारित गर्ने कार्यक्रम तय गरिएको बेहोरा हुन्छ। नगरसभा सदस्यज्यूहरू,
तवरले परिचालन गरी आर्थिक अनुशासन सुशासनको परिपालन।
पनौती नगरपालिकाको आन्तरिक आय वृद्धि गरी आर्थिक वर्ष 081/082मा पनौती नगरपालिकामा कर तथा दस्तुर लगाउने उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको अर्थ विधेयक 2081 सम्मानित नगरसभामा निर्णयार्थ टेबुल गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
तयार गरेको आर्थिक वर्ष 81/82मा पनौती नगरपालिकाको बजेट बाँडफाँडका सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक 2081 सम्मानित नगरसभामा निर्णयार्थ टेबल गरियोस् भन्ने प्रस्ताव गर्दछु।
वडा स्तरीय योजना प्रति वडा रु 1 करोड 30 लाखका दरले रु 15 लाख वडा करोड 15 करोड 60 लाख। वडा कार्यालयको लागि चालु पुँजीगत खर्च रु 3 करोड 60 लाख। बागमती प्रदेश सरकारले समपूरक योजना नपाएको लागत समेत गरी रु 6 करोड। बागमती प्रदेश सरकारले विशेष अनुदान 70 लाख। नेपाल सरकारको समपूरक नपाएको लागत समेत रु 2 करोड। पशुपन्छी विकास सम्बन्धी विभिन्न कार्यक्रमका लागि 1 करोड 50 लाख। कृषि विकास सम्बन्धी विभिन्न कार्यक्रमका लागि रु 2 करोड 20 लाख। सहकारी सम्बन्धी कार्यक्रमको लागि रु 25 लाख। शिक्षा विकास सम्बन्धी विभिन्न कार्यक्रमका लागि रु 4 करोड 35 लाख। स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमका लागि रु 3 करोड 25 लाख। युवा तथा खेलकुद विकास कार्यक्रमको लागि रु 65 लाख। महिला, ज्येष्ठ नागरिक, बालबालिका, दलित, अल्पसंख्यक सम्बन्धी रु 40 लाख। बाल मैत्री स्थानीय शासन कार्यक्रमका लागि रु 80 लाख। संस्थागत सुशासन तथा क्षमता विकास सम्बन्धी कार्यक्रम रु 1 करोड 26 लाख। न्याय समिति कार्यक्रम रु 22 लाख 50 हजार।
रु 3 करोड 60 लाख रकम विनियोजित गरेकी छु। यसबाट वडा स्तरका ससाना आवश्यकताका समस्याहरू वडा स्तरमा नै समाधान भई म बनाउँदैछु भन्ने वडा भन्ने मान्यता स्थापित हुने विश्वास लिएकी छु। पनौती नगरपालिका कृषि उपज तथा पशुपन्छी पेसा व्यवसायको ठूलो सम्भावना भएको क्षेत्र हो। यहाँको कृषि प्रणाली अझसम्म व्यावसायिक बन्न सकेको छैन। कृषि व्यावसायिकता र पशुपन्छी पालन कार्यलाई व्यवसायीकरण गर्न यो क्षेत्रका नयाँ ढङ्गले थप लगानी र साबित भइरहेको कार्यक्रमलाई आवश्यक परिमार्जनसहित निरन्तरता दिनुपर्ने देखिन्छ। कृषिलाई आधुनिकीकरण गर्नका लागि यथोचित सुविधा सहुलियतसहित कृषकहरूलाई प्रोत्साहित गर्नुपर्ने देखिन्छ। उपज सङ्कलन भण्डारण केन्द्रको निर्माण लगायतका कृषि विकाससँग सम्बन्धित कार्यहरू गर्नको लागि 1 करोड 50 लाख बजेट विनियोजित गरेकी छु। यस दिई आएको सञ्चार सुविधालाई यथोचित उपलब्ध गराउन स्थानीय सेवा सङ्गठन सेवा क्षमता उद्यमशीलता जस्ता कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्थापन गरेकी छु। पनौती नगरपालिकाको गौरवको परियोजना क्षेत्रीय रङ्गशाला निर्माणका लागि खरिद जग्गाको भुक्तानी दिन बाँकी रहेकोले सम्बन्धित।
सङ्गठन संरचना समावेश गरी तयार भएको आर्थिक वर्ष 2081/82 को सङ्गठन।